विषयमा के नयाँ अपडेट केही छ?
गभर्नर त अहिले तिनै दिदी हुन्छन् जस्तै छैन हौ।
ए हजुर हजुर हजुर।
तेर्सुङकै मान्छे हो नि निरन ढुङ्गाना, थाहा छैन तपाईँलाई?
हो र लुगा, मलाई थाहा छैन लुगा।
अनि ल,
ए, गजब गजब पो भएछ त्यो त
तेर्सुङकै दिदी हो नि त हो। अनि
है।
माइती तेर्सुङ हो, माइती तेर्सुङ, घर झापा होइन।
हजुर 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 लुगा हजुर।
अनि हाम्रो चाहिँ प्रधानमन्त्रीज्यूको नजिकैको हो, छिमेकी झापा।
अँ मैले पनि त्यो चाहिँ सुनेको हो। हजुर हजुर।
त्यही भएर अब 6 महिना चाहिँ गभर्नर आउँदैन भने ढुक्क भएर हुन्छ। गभर्नर खोजेर मार्केट घटाउने पार्टीहरूले मार्केट नघटाए हुन्छ, त्यही कारण आफ्नै सम्पत्ति क्षति हुन्छ होइन।
एकदम एकदम लुगा, एकदम एकदम।
त्यतातिर नलाग्नु नै बेस हुन्छ भन्ने चाहिँ सुझाव म यही फोरमबाट दिन्छु उहाँहरूलाई।
एकदम सही लुगा एकदम।
तर यो 2-3 दिन बिचमा एउटा राम्रो न्युज चाहिँ आउला जस्तो छ है छैन त।
ए है लुगा, हुन्छ लुगा, धन्यवाद लुगा लुगा।
आउनु चाहिँ कस्तो आउँछ होइन, के आउँछ, कुनलाई एडजस्ट गरेर आउँछ। 49बाट मलाई यसो हल्का खबर चाहिँ भयो हो।
ए हजुर लुगा, हजुर हजुर हजुर।
मेरो ब्रोकर त त्यहीँ धरानको हो नि त,
के भन्नुभयो लुगा?
मेरो ब्रोकर चाहिँ धरानको हो क्या शाखा
ए हो र लुगा?
हो त।
एहे अँ है, माथि यो सिंहदेवीतिरको क्या लुगा?
त्यहीँ छाता चाहिँ कता छ हौ, कार्यालय चाहिँ कता छ?
अँ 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 छाता चोक, छाता चोक, छाता चोक, छाता चोकदेखि अलिकति भित्र नयाँ सिंहदेवी चोक भन्छ लुगा।
मैले त अनलाइनबाट भरे हो होइन।
पहिला त्यहाँबाट ढुङ्गे ढुङ्गे ढुङ्गा छापेर चाहिँ बुढो सुब्बातिर जान्थ्यो नि लुगा। त्यसलाई चाहिँ त्यो सिंहदेवी भन्छ। ठिकै हो लुगा, ठिक ठिक।
त्यहाँ ब्रोकरका हेड चाहिँ त्यहाँका सुजन भन्ने छन् कि,
ए माडे होला कि लुगा त्यो त?
चिनेकै साथी। हजुर
माडे हो लुगा त्यो?
होइन, माडे होइन, त्यो अपरेटिङ हेड ब्रोकर त कसको हो, माडे कि होला कसको हो त्यस त्यहाँका चाहिँ फाउन्डर एउटा भयो भने प्रिन्सिपल अर्को हुन्छ नि त।
ए एकदम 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 लुगा एकदम।
अनि तिनले
ए
हिजो कुरा भएको थियो, अनि त्यसो भन्थ्यो अब धेरै चाहिँ उ नगर्ने एग्रेसिभ रूपमा अलिअलि हल्का चाहिँ उ गर्नु सर भन्ने खालको कुरा गरेँ। ल हजुर भनेर भनेको छु कि अब खोइ ग्याङ स्याङ हो।
याङ नभएपछि ह्याङ भइहाल्छ लुगा।
त्यही त अब घाटामा भएको बेचेर अब त्यो किन्नु पर्ने हुन्छ खै के।
गाह्रो छ लुगा, गाह्रो छ। ठिकै छ।
अब अरू बढ्यो भने ती आफूसँग भएको नि बढिहाल्छ नि।
अँ त्यो त लुगा त्यो त्यही हो नि, सँगसँगै लिएर गइहाल्छ नि होइन? कि साह्रै खतम हुनु पऱ्यो स्टकै होइन, त्यो भन्ने फाल्टै कुरा हो, नत्र त तपाईँको बढिसकेपछि सबैले लिएर गइहाल्छ नि।
त्यही त। पानी पर्ला जस्तो छ हजुर यता काठमाडौँतिर त अलिअलि अघि दिउँसो पनि पानी पर्छ।
होइन लुगा, यहाँ त अस्ति दुई चार दिन चाहिँ राम्रै पऱ्यो, अहिले त सुनसान छ, गर्मी एकदम सुरु भएको छ। ठिकै छ लुगा, अहिले नयाँ सालमा यसो त्यहाँ क्याफेमा गएर बसेर।
धरानमा त शीतलै छ।
हजुर हजुर एकदम एकदम लुगा एकदम। ल लुगा यसो आइयो भने भेट्नुपर्छ है लुगाज्यू, यसो फुर्सदिलो समयमा नि।
लु अब काठमाडौँतिर यता आउँदाखेरि
हजुर हजुर लुगा। हेत लुगालाई त भेट्नुपर्छ नि, लुगाको पसलमा आएर दुईवटा पेन चाहिँ किन्नै पर्छ हौ लुगा।
अनि
राम्रो राम्रो दुईवटा पेन किनेर लुगाको पसलबाट चाहिँ।
ढुङ्गालाई छुटलाई विशेष छुट 50% डिस्काउन्ट,
ए हुन्छ लुगा, हुन्छ एकदम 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 लुगा भइहाल्छ नि।
50% डिस्काउन्टमा हुन्छ है हजुर।
ठ्याक्कै दसैँ तिहारको मुखमा पो आइपुग्छु कि लुगा, डिस्काउन्टको अफर चलेको बेलामा।
ए ओके सर हजुर।
अँ मेरो त्यो कामै छ लुगा, आउनु पर्ने छ, मेरो त्यो ल्यापटप चेन्ज गर्नुपर्ने छ, त्यो काठमाडौँमा किनेको थिएँ पहिला, त्यसको लागि आउनु त्यहाँ गयो भने चाहिँ दरभाउ राम्रो लाउँछ कि अर्काको।
जहाँ किनेको त्यहाँ बेच्यो भने दर भाउ राम्रो आउने भएको कारणले गर्दा त्यही आउनु भनेपछि लुगा।
त्यो सिन्धु त यिनीहरूले घटायो एक लट, फेरि के लान्छन् कि क्या हो, के छ?
लुगा त्यो सिन्धुको त हेर्नै पर्छ लुगा, मसँग छैन। यसो लुगाले यसो आफैले यसो थोरै हेर्नु लुगा कस्तो देखिनुहुन्छ।
बेच्न चाहिँ बेचिरहेछ
मैले त लुगा सिन्धुको त हेरेकै छैन लुगा, मसँग छैन।
अग्रवालजीको भरै हुन्न भने,
अग्रवाल चाहिँ बिचरा काराकुरुक भएको छ लुगा, अप्ठ्यारोमा परेको छ बिचरा।
अग्रवाल दाईको भरै हुन्न, कहिले झ्याप्प लान्छन् पनि।
बिचरालाई पनि गाह्रै छ नि लुगा, अहिले त धेरै गाह्रो छ बिचरालाई।
आजकल त फोन सोन पनि उठाउनु छोड्यो,
के भन्नुभयो लुगा?
आजकल त फोन पनि उठाउनु छोड्यो कि
गाह्रो छ बिचरा अनि लुगा, अनि के फोन उठाउँछ, कसरी उठाउनु बिचरा। अब लुगा यसो उसको अलिकति त्यो बोलीचालीहरूबाट, उसको यसो के भन्छ त्यसलाई, व्यवहारहरूबाट पनि बिचरा अलिकति।
हाउभाउ कटाक्ष
अँ हजुर हजुर लुगा फस्या छ बिचरा, गाह्रो छ होला अहिले। सेन्टिमेन्ट बिग्रियो नि त लुगा मार्केटको, त्यो भएर पनि त्यस्तो भएको हो।
गाह्रो छ।
उसले एक्लै एक्लैले सक्दैन लुगा, गाह्रै हुन्छ।
त्यो अर्को छ फेरि त्यो कौशल भन्ने पागल,
त्यो चाहिँ पागल छ है त्यो मान्छे।
कौशल अग्रवाल भन्ने पागल छ फेरि होइन।
यसले चाहिँ यो चाहिँ एकदम खतरा छ है, यो पागल छ यो मान्छे।
पिएससिएलमा फसिरहेको छन् कि टोलीहरू,
हजुर सर, हजुर हजुर लुगा हजुर।
पिएससिएलमा फसिरहेछन् होइन। अनि मेरो पनि छ अलिकति पिएससिएल थोरै,
ए हजुर हजुर लुगा हजुर।
दुई चार हजार किता, अनि यिनीहरू अलिक माथि नै फसाएन कि।
हजुर लुगा हजुर।
के छ हौ कौशलजी, अब यो यत्तिकै हो कि के हो? फेरि सर किन आत्तिनु भएको थियो? कति छ सरको भने मेरो 20,000 किता छ भन्दा
हजुर हजुर।
20,000 गाह्रो भयो भनेर भनेको होइन, नआत्तिनुहोस् हामी गरिहाल्छौँ, अहिले माहौल नमिल्छ भन्छ, लगिहाल्छ।
माथि लान्छ भन्छ।
त्यो बिडिसीमा अनि अस्ति त्यस्तै त हो नि मलाई।
तपाईँको त्यो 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 तपाईँलाई त न्युज त सठिकै दिएको लुगा, तर अलिकति माहौलै त्यस्तो भइसकेपछि कसको के लाग्छ र? माहौलै बिग्रिएको थियो लुगा, नभए त ट्राई त गरे हो उनीहरूले।
होइन अलिकति मैले पनि धेर लोभ गरेँ
हो लुगा तपाईँलाई एक्चुली
नि त कुरो।
त्यो लुगा सर तपाईँ त सर तयार हुँदैछ जस्तो जानलाई।
अनि छ भने।
ए लुगा।
फेरि रातभर सुत्दैन।
आइसकेको छ त राक्षसमा।
ल
हैट, यो मान्छे के भएर यस्तो भएको होला?
ल
यसो गहन अध्ययन गरौँ त दाइ अब यही बारेमा। यसो यो मान्छे किन यस्तो भयो त, किन
खै यहाँ एकजना
सुन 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 भाइहरू, दाइहरू भाइहरू, सुन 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 सुन।
यसरी छाडा भयो दाइ
मलाई फाल्ने मान्छे भनेको नपुंसक हो। काय
यो मान्छे? अब यस्तो गरौँ न, यही विषयलाई अध्ययन गरौँ त दाइ, अलिकति डिपली एनालाइसिस गरौँ त।
यो यहाँ एकजना यहाँ यहाँ एकजना बुलभाइ भन्ने मान्छेले एकैछिन एकैछिन एकछिन एकैछिन, यहाँ बुलभाइ भन्ने मान्छेको च्याट पढ्नुहोस्, कुरो बुझ्नुहुन्छ।
किन यो मान्छे यस्तो छाडा भएर विचित्रको भएर हिँड्यो होला त यो एउटा पब्लिक फोरममा आएर? 98 दाइ तपाईँको के छ विचार यसमा?
ल अब छोडिदिउँ ल।
के लाग्छ 98 दाइ तपाईँलाई, यो मान्छे किन एउटा यस्तो पब्लिक प्लेटफर्ममा आएर यत्रो तपाईँको 200-500 जनाले सुन्ने ठाउँमा आएर इजिली यस्तो बोलिरहेको छ यो मान्छे दाइ, के लाग्छ दाइ तपाईँलाई?
यस्तो हो, यो मान्छे किन यस्तो भयो भन्दाखेरि बजारमा यस्तो लगानी गर्यो, लगानी गरेपछि धेरैपल्ट अब जान्ने पल्टेर स्टप लस गर्यो, त्यसपछि सम्पत्ति गुम्यो। सम्पत्ति गुमेपछि के हुन्छ त मान्छे भने रक्सीमै उठेदेखि सुत्ने बेलासम्म रक्सीमै ध्यान दिने क्या, रक्सी मात्र पिउने। त्यसपछि के हुन्छ त मान्छे कसको अगाडि के बोल्ने,
ल अब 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 यस्ता राक्षसको कुरा पनि गर्न छोडौँ है। हाम्रो यहाँ
छोडिदिउँ ल।
अब यहाँ अब राजन दाई आउनु भएको छ।
मलाई तल फालेर मेरो कुरा काटेको।
ल राजन दाई,
हजुर पण्डित सर बोलाएको हो?
राजन दाइले यसको बारेमा अलिकति दाइलाई यो बारेमा अलिक थाहा हुनसक्छ, किन भन्दा यो डिप्रेसन भइसकेपछि मान्छेले कस्ता कस्ता क्रियाकलापहरू गतिविधिहरू गर्छन् भन्ने बारेमा राजन दाइलाई थाहा छ होला जस्तो लाग्छ है।
होइन होइन होइन,
दाइ यो बारेमा के भन्नुहुन्छ दाइ?
के चाहिँ मैले सुन्नै पाएको थिएन, बोलाएपछि मात्रै यता फर्किएको म है।
सुन्न पाएको छैन अरे यत्रो बेरसम्म के सुन्नुभयो तपाईँले?
पुरै सुनेको थिएन, कस्तो पुरै सुनेको थिएन। यता त्यो बोल्यो होइन, आवाज मात्रै सुन्ने थिएँ, शब्दहरू ध्यान दिएको थिएन किन म उतातिर अरू न्युजहरू हेर्दै थिएँ कि भन्नाले भिडियो दुईतिरको आवाज सुनिरहेको थिएँ, यतातिर ध्यान दिएको थिएन कि।
अनि
कुरो के थियो ल भन्नु त, म एकचोटि फेरि सुन्छु ध्यान दिएर। के थियो पोर्चुट भाइ, ल भन्नु न।
यो बारेमा चाहिँ 98 दाइ अलिकति विस्तृत रूपमा बुझाइदिनुहोस् दाइ।
अब राजन गुरुलाई बुझाउन सकिँदैन है, तपाईँहरूले नै अब
होइन, प्रश्न मात्रै सोध्ने त हो नि, के हो, मैले प्रश्न सोध्ने बित्तिकै बुझिहाल्छु।
ठिकै हो 98 दाइको कुरा पनि, अब राजन दाइलाई बुझाएर बुझ्नुहुन्छ जस्तो लागेन। ऊ बेलैदेखि भने दाइ भन्दै पनि यो
नभए सर आफैले बुझ्नुहुन्न होइन, आफूले के गर्दैछु आफै बुझ्नुहुन्न उहाँले, अरूलाई के बुझाउनुहुन्छ र? मलाई आफै थाहा हुन्न के गर्दैछु के होइन बोल्दैछु।
के हो राजन गुरु नि आज त के हो तालमै हो क्या हो?
आज नयाँ वर्ष हो नि त, सबैलाई नयाँ वर्ष लाग्नु पऱ्यो नि त नि, कस्तो कुरा हो।
तर मैले राजन गुरुलाई चाहिँ तालमा चाहिँ आजै देखेँ है फर्स्ट।
ल बेरोजगारी दाइ पनि फर्ममै आए जस्तो लागिरहेको छ 98 दाइ मलाई, फर्ममै आउनुभएको छ हाम्रो बेरोजगारी दाइ पनि।
आज त नयाँ वर्ष हो नि त हौ, सबैले यसो नयाँ वर्ष मनाउनु पऱ्यो नि त, अनि रमाइलो गर्ने हो,
के हो राजन
त्यसो
हाँसौँ रमाइलो
दाई,
लक्ष्मी दाईको
भए दाइ पनि जाओस्
राजन दाई,
के छ हालखबर यसो बुझाउ न त।
न त अब यसो 2-4 मिनट।
लक्ष्मी दाईको के छ हालखबर?
राजन दाईले आज प्याक लगाएको रे राजन दाई,
होइन होइन, लगाएको छैन।
केटा त तालमै भन्छन् कुरो।
तर उहाँले चाहिँ आफूलाई हुन्छ नि त्यो आफू चोखिनको लागि चाहिँ मलाई त ताल भन्ने कुराहरूलाई दिनुभएको मात्रै हो, मैले बुझेको छु। जस सही ठाउँमा सही उत्तर दिनुभएको मात्रै हो। म तालमा छैन, खान्न मैले।
अनि लक्ष्मी दाई पनि आउनुभएछ। लक्ष्मी दाई नमस्कार।
मलाई किन?
ओ लक्ष्मी सर welcome है, नमस्ते है।
के को नमस्कार? शनिबारको नमस्कार हुन्छ?
न लक्ष्मी सर, हजुरलाई ढिलै भए पनि नयाँ वर्षको शुभकामना।
दक्षिण दाईले आज भनेको कुरो चाहिँ मलाई चित्त बुझेन, जतिखेर नि नमस्कार हुन्छ भन्नुभयो। नमस्कार भनेको जतिखेर नि हुनुपर्छ
कस्तो जतिखेर पनि नमस्कार भने हो? ए तिम्रो केटा म्युट नगर।
दाइ पनि आज पालामै हो जस्तो लाग्यो है।
दाइ
नयाँ वर्ष लागिरहेछ क्या हाम्रो लक्ष्मी सरलाई।
नि फर्ममै आउनुपर्छ केटा, होस पुरा है तिमीहरू, होस गर
अब
होइन, नयाँ वर्ष लागिरहेछ
है,
फेरि कसरी
उहाँलाई।
फर्ममै आउनु।
दिने हो त?
अनि बिहानै पनि नमस्ते गरेको छु, दिउँसो पनि नमस्ते गरेको, बेलुका राति पनि नमस्ते गरेको।
हजुर के गर्नुहुन्छ हजुर?
मसँग त पहिलोचोटि भेट हुँदैछ नि त सर आज, त्यही भएर त नयाँ वर्षको शुभकामना भेट।
तर प्रकाश दाइ चाहिँ आज आउनु भएन के हो? दाइ चाहिँ अलि टाढै जानुभएको जस्तो छ आजको दिन।
ए तपाईँ को हो? यो पहिलोचोटि भेट्ने मान्छे को हो भन्नुहोस् त? तपाईँ को हो, कहाँबाट भेट्नु आउनुभएको?
काठमाडौँ मान्छे त्यत्तिकै खाने
आजको दिनमा चाहिँ भने कि बेरोजगारी हो म।
मात्र चाहिँ कसले दिँदो रहेछ?
बेरोजगार दिनदिनै क्लब डुलेर हिँड्ने मान्छे बल्ल आज भेट भयो।
आजको दिनमा चाहिँ पहिलोचोटि हो नि त, अनि त्यही भएर बेरोजगारीले नयाँ वर्ष मनाएर आइयो दाजु। अब तपाईँलाई भेटौँ भनेको भेटै भएन, कता कता जानुभयो जानुभयो।
अनि तपाईँ कहाँबाट कहाँ आउनु भएको रे भेट्नलाई?
म त सधैँ काठमाडौँमै छु, कहाँ जानु र कहाँ कहाँ जानु त्यतै।
भेट्ने भयो यता भक्तपुरतिर आउनुपर्छ, भेट हुन्छ नि त।
त्यो पनि एक दिन भेट्ने मौका पर्ला नि त, जुर्ला नि त सायद।
अनि 5000 पुगेपछि गीत हान्नुपर्छ अनि भेट्नुपर्छ।
त्यसपछि अलिक बेरोजगारीमा खर्च पाइन्छ कि अनि
सर यहाँ मासु लिएर आउँछ।
हो र अनि भन्नुपर्छ नि त्यतिखेर मेरो घर धादिङमा थाहा।
दाइ तल कमेन्ट आइरहेछ, आज सोजुको बिर्को खोलिएको जस्तो छ, के हो कुरो? सोजुको बिर्को खोलियो आज दाइ?
त्यो भने खासै ठुलो कुरो होइन, अब फ्रिजमा छ, यो कुरो मलाई थाहा छ, फ्रिजमा छ, चिसो भएर बसिरहेको छ, चिसो भएर बसिरहेको
नबिर्सिनु पर्छ।
खोल्न बेर लाग्दैन होइन त सर?
यहाँको नजिक हो क्या मेरो घर।
छ, केही बेर छैन,
तिमी 2 नम्बर वडा कहाँ छौ?
अनि एउटा कुरा कि यो हिजो छ नि मार्केट, यो भोल्युम यत्रो आयो, पोजिटिभ भोल्युम हो कि नेगेटिभ भोल्युम हो, अबको यात्रा कता हो, यस्तो यो सम्बन्धी केही जानकारी भए बताइदिनु न, हामीलाई पनि आभारी हुनेछ है हजुरहरूको कुरा सुनेर।
तिमी 6 नम्बरतिर गएको थियौ। मेरो गाउँ त्यसरी घुमेको।
केही आभारी हुने होइन। बजार बुम बुम हो, बजार बुलिस छ, फिनिस। इन्ट्री गर्ने अहिले नेपाली सर माथि आएर
यो
उसको पारिपट्टि चाहिँ काठमाडौँ पर्छ, त्यो काठमाडौँ
गाली गर्छन्।
त्यो होइन हिजोको भोल्युमलाई चाहिँ हजुरले कसरी हेर्नुहुन्छ कि त्यो कस्तो पोजिटिभ भोल्युम हो कि नेगेटिभ भोल्युम?
ए हिजोको भोल्युम आजको भोल्युम बिहान बेलुका दाल भात तरकारी अचार सधैँभरि खाइरहेछ तपाईँ। अहिले नेपाली दाइ आएर गाली गर्नुहुन्छ, बिहान पनि बजारको कुरा, नयाँ न्यु इयर सेयर बजारको कुरा।
अनि नयाँ आजकोबाट त अनि पोजिटिभ कुरा हेर्नु सर।
गब्बर सिंह आएगा, गब्बर सिंह आएगा, सोजा चुप हो जा, गब्बर सिंह आएगा।
हो। 9 नम्बर वडा भनेको चाहिँ मेरो घरभन्दा पारिपट्टि हो। त्यो त्यसले पनि 2 नम्बर
आज लक्ष्मी सर, लक्ष्मी दाईकोमा गएर चट्ट पार्टी मनाउनुपर्छ क्या नयाँ वर्षको।
हाम्रो 2 नम्बर। त्यही त हाम्रो 2 नम्बर पर्छ। तिमी सिमेन्ट फ्याक्ट्री गएको सिमेन्ट
कहाँ आउनु, यहाँबाट निस्किनै दिँदैन, आज त मारिहाल्छन् त्यो। आज नि घर छोडेर हिँड्यो भने त अरू दिन त बस्नै दिन्न मलाई फेरि। यत्रो दिन चाहिँ पाले पाले सङ्क्रान्तिको दिन एक वैशाख 1 गते भाग लिने भन्न थाल्छ फेरि।
त्यहाँ मुनिपट्टि नागढुङ्गाबाट माथि, त्यहाँबाट माथि चाहिँ नागढुङ्गाको जुन त्यो उस खनेको छ नि सुरुङ मार्ग, त्यो काठमाडौँ
राजन सर नमस्कार, हजुर बोल्नुहोस् न, हजुरको पनि दुई शब्द जाओस् न।
नम्बर भन्ने एउटा टावरवाला होइन, टावर धादिङ र
नयाँ वर्षको शुभकामना छ हजुरलाई नि। Ram sir, Raj sir,
त्यसकै ठ्याक्क मुनिपट्टि मेरो
Samirji, Kapil sir आउनुभएछ, welcome है कपिल सर।
त्यो उसमा
अब म आइनँ किनभने अब म आएपछि केटाहरू सब हिँड्छन् या डराउँछन्।
होइन,
होइन, तपाईँलाई सम्मान गरे हो नि यहाँ, तपाईँ आएपछि त्यस्तो केही बोल्न मिलेन अलि, त्यही भएर भने अहिले यहाँ राक्षसी हुनुहुन्थ्यो कि कोही तल हुनुहुन्थ्यो रहेछ, बोल्दै हुनुहुन्थ्यो उहाँ।
बिर्सेँ मैले। हाम्रो त्यो उस चाहिँ त्यो सदरमुकाम त्यही
टपिक्स पनि अझै चेन्ज भएको छैन छ, कोरियन भीएस राक्षस मौरा भन्ने टपिक्स 23मै छ हो।
हो। कति तिमी कुन चाहिँ चुनावमा गएको तिमी? स्थानीय चुनावमा? ए म त यतै थिएँ, यतै
ल ह्याप्पी न्यु इयर है सबैजनालाई फेरि वान सेकेन्ड।
भनेको भए थाहा हुन्छ नि। त्यतै हो कि मेरो घर, घुमेर
सम्पूर्ण तल बस्ने माथि बस्ने सुन्ने हेर्ने सबैलाई।
मेरो घर धादिङमा थाहा छैन। म अनि जहिले नि म अनि आउट हुँदा सधैँ घर गएको थिएँ, कसै घर गएको थिएँ, नजिक घर घर।
अशोक सर बोल्नुहोस् हजुर नि, अब हजुरको पाला आयो जस्तो, अब अरूको सबै चुप लाग्न थाल्यो। अब
अशोक सर यहीँ हुनुहुन्छ?
अहिलेसम्म त बोल्दै हुनुहुन्थ्यो, अहिले फेरि कता जानुभयो?
ए अशोक सर काम छैन कि खालि दुईवटा कम्पनी सहयोगिता सेयर किनेर बजारबाट कुदाउँछु भन्छ।
तर अशोक सरले नि मलाई त फाइदा गरिदिनु भयो एकचोटि त, त्यसपछि त म त बसिनँ त्यसमा।
त्यतिखेर सम्झेन तिमीले मलाई। फेरि
welcome back 1098 sir.
ए हाम्रो अशोक शाह कानुजीको पनि काम छैन के, खालि बिबिसी किन्छु बजार बढाउँछु भन्नुहुन्छ सधैँभरि, काम चल्दैन के त्यसरी।
बाहिर
कहिलेकाहीँ त काम चल्दो रहेछ, कहिलेकाहीँ चल्दैन, त्यस्तै हो।
बजार गिजर दियो क्या।
हामी एकदम गर्छ
अनि लक्ष्मी सर हजुरले भन्दै हुनुहुन्थ्यो अब एनजिपिएल माथितिर लाग्ला कि तलतिरको यात्रा लाग्ला त सर? हजुरले हेर्दै हुनुहुन्थ्यो त्यो कम्पनीलाई पनि।
त्यही त
सर्ट टर्ममा त भन्न सकिँदैन होइन, तर अब राम्रै छ त।
सर्ट टर्ममा त राम्रै छ, तर लङ टर्मलाई चाहिँ त्यति राम्रो त लागेन।
सर्ट टर्ममा होइन, लङ टर्मलाई चाहिँ राम्रै छ भने बुल खानालाई चाहिँ राम्रो छ भने हो भने मिड टर्ममा
खानु पऱ्यो लड्नु पऱ्यो।
हेर्दै जाऊँ के हुन्छ।
50मा छ। तिनीहरूले अर्को हाउस खोल्यो कि यही माथि हाम्रो हाउस?
होइन, अलिअलि बुझे।
अर्को हाउस खोले र छैन, अर्को हाउस कहाँ खोले?
होइन, बुझ्नु त बुझ्नु छ कि आफूले बोल्नु त आउँदैन कि यार।
ए कहाँ गए सबका, ए 1098 कहाँ गए सबका सब?
भाइहरू
सब एकछिन यहाँ
चित्त नबुझ्ने भए फाल्न मिल्छ कि, त्यसरी फाल्न मिलेन नि त। हाम्रो अहिले लक्ष्मी दाई आउनु भएको रहेछ, दाजु नमस्कार है।
राजेश तिमी चुप्ला, तिमी खालि तिमी झगडा गर्ने मान्छे मसँग नबोल के।
हाम्रो राजन दाई पनि कति ताने आएको थिएन है, बेरोजगारी को को आएछ पछि समीर सबै आएछ नि।
कस्तो राज्य सर, म त अघि
दाइ अब किन फाल्नु भयो मलाई? ल लक्ष्मी दाई, मलाई चाहिँ ल ल ल अब म लक्ष्मी दाईसँग कुरा गर्छु। लक्ष्मी दाई मलाई चाहिँ चुप ला भन्नुको कारण के?
ए
तिमी झगडा गर्ने भने म झगडा गर्ने खालको मान्छे होइन, तिमी झगडा गर के, मसँग नगर नबोल मसँग भने।
अन्त दाजु तपाईँ मैले क्षमा गर्नु त, मैले कहिले झगडा गरेँ र तपाईँसँग?
प्रोफेट भाइ आइसीमा त झगडा गरेर होइन लक्ष्मी दाइ। राजेशजी प्रोफेट भाइ आइसी बोल भन्नु खोज्नु भयो क्या लक्ष्मी दाइले।
है त्यो मान्छे चाहिएन, त्यसैले हो मलाई तल फाल्ने माथि तान्ने, त्यसैले हो है। मलाई धेरै नचाह्यो यो मान्छेले, मेरो यसमा केही समय त्यो चाहिँ छैन। दुई चार एउटा मेरो पनि शब्द कुराकानी राखौँ भनेर आएको हो यहाँ है। तपाईँहरूसँग चाहिँ म अट्दैन भने फालिदिनुहोस्, फरेभरको लागि आउट गरिदिनुहोस् न त, के फरक पर्यो र?
ल ल तलबाट पनि फालिदिनु भनिरहेको छ। अब तपाईँको माहौल अहिले चल्दैन, अब राक्षसजी तल बस्नुहोस् न त।
मलाई कसले फाल्छ? तलबाट फाल भने कसले भने मलाई?
कमेन्ट पढाउन पढ्न आउँछ होला नि त।
मलाई त आउँदैन, म त अनपढ हो, 8 क्लास पास गरेर मन्त्री चला हो म, केपी ओली जस्तै टाइपको मान्छे।
यतै म मेरो नजिक नजिकै हुन्छ।
भन्नुहुन्छ नि। ल ल लक्ष्मी सर बोल्नुहोस् बोल्नुहोस्।
अनि हाम्रो एसपीले
फेरि साइलेन्ट भयो त फेरि।
अनि
अशोक सर पनि गइसक्नु भएछ क्या, बोल्नु भएन, उहाँ पनि बिजी हुनुहुन्छ कि।
अब भोलिदेखि त हाम्रो बजार खुल्छ नि होइन?
अनि हाम्रो सर
हेर्दै बस्ने।
खुल्छ खुल्छ, भोलिबाट त मजाले खुल्छ।
ल ठिक छ।
बुम बुम।
भोलिदेखि 3 दिन चाहिँ बुम बुम हो, 3 दिन बुम बुम हो, अनि सानो करेक्सन हुन्छ एक दिन। त्यसपछि हामी बाँकी 32 दिन,
होइन, म त कहिले झगडा गर्दैन थिएँ, म झगडा गर्नु हुन्न भने सोह्रसँग चाहिँ कहिले मार्दैन थिएँ।
भोलिको कारोबार पछि 32 दिन, त्यसपछि 3200।
म त एकदम शान्तिप्रिय हो नि त, म त एकदम शान्त मनपर्छ झगडा।
म त हेर्नुहोस् हजार सर, म त सोझो सिधा भएको छु।
म सपोर्टमा कुरा गर्नु कसैको सपोर्टमा हो कि
अरू सेक्टरलाई छोडेर अहिले अब आफू त धेरै जस्तो त ब्याङ्किङतिर छिरेको छु। अलिअलि अलिअलि छ अरूमा, नत्र ब्याङ्किङतिर छिरेको। अब सोझो मान्छे, बेरोजगारी मान्छे, रोजगारी डुब्ला कि भन्ने डरले फेरि रोजगारी जोगाउनलाई बसेको छु। हेर्नुहोस्, बोलौँ न हौ सर हजुर, बोलौँ, सब साइलेन्टै हुनुभयो।
लामा भनेको त्यो पुरै हिँड्नु हिँड्नु जोगाउनु पनि एउटा
राक्षस सर तलबाट मुरमुराउँदै हुनुहुन्छ जस्तो, मलाई फालेर कोही बोलेन भनेर। राम सर welcome back. हजुरको पनि केही दुई शब्द जाओस् न हौ यसमा, के छ कुराकानी, के गर्दै हुनुहुन्छ? मलाई मोड नदिनु न हौ हजुर सर, म मलाई यो सम्बन्धी धेरै ज्ञानै छैन अनि म कहाँ मर्दै जान्छु।
खान्छु खान्छु चुरी खाऊ।
लक्ष्मी सर, तपाईँको अहिलेको त्यो गाना नै बजाउनुहोस् बरु। अहिलेको नयाँ वर्षमा हजुरको घरको रमाइलो त्यही सुनेर बसौँ, कोही बोल्नुहुन्न।
के गर्दा हो के बुझ्नु त बुझिन्छ, आफूले बोल्न चाहिँ आउँदैन कि। अनि तर पुरै त्यही मात्र बोलिरह्यो भने त फेरि बुझ्दैन, फेरि यो अलिक कोही बेला बुझ्दैन।
काजी सर आउनुपर्छ। नमस्कार है काजी सर, नमस्कार।
बेरोजगारजी, अनि के हो तपाईँ आज नयाँ वर्ष लाग्यो के हो आज?
मलाई त नयाँ वर्ष त सधैँ लागेको छ सर यस्तै हो, तर म त्यस्तो त के बोले जस्तो लागेन।
हजुरको माइक
त्यस्तो के बोले सर मैले? सरी है, त्यस्तो केही गल्ती बोले है।
होइन, त्यसो होइन, तपाईँले त्यो एनजिपिएल योभन्दा पहिले नै कुरा गरे जस्तो लाग्यो, अनि त्यो भएर।
मसँग पहिला मैले उठाएको थिएँ, त्यसलाई मैले बिचमै बेचेँ, अनि फेरि लक्ष्मी सरको कुरा सुनेर भोल्युम हेरेर, उहाँको कुरा सुन्नुभन्दा पनि भोल्युम देखेर मैले फेरि उठाएको कि सर।
त्यो त तामाङले मात्रै बोल्ने होइन प्रायः।
लक्ष्मीनारायणले त्यो स्टकको कुरा गर्नु भएन।
त्यो त अब त्यो उसमा कासमा गर्ने नि त्यो त
लक्ष्मी सरले पनि कुरा गर्नुभएको थियो, मैले एकचोटि सोधेँ भएर गर्नुभयो, फेरि उहाँले आफैले भन्नुभएको होइन।
मलाई ओके ओके, म बोल्नु बोल्नु, म सुन्छु सुन्छु। म यो स्टकको बारेमा धेरै जान्दिनँ।
पानी
2082 फलिफाप हुन्छ यो मान्छे भनेको सत्कर्म गर्ने मान्छे, मनमा पाप नभएको मान्छेले मलाई तान्छ कि ए शत्रु राक्षसहरूले मलाई फाल्छन् तल होइन। म त्यस्तो, म तपाईँहरूसँग डिबेट गरेको छैन नि त। जो मान्छे मसँग सन्किन्छ त्योसँग मात्रै पो म कुरा गरिरहेको हुन्छु त सर।
नाम हेर्दा त तपाईँले तान्ने होइन, बागमतीमा फाल्नु पर्ने छ हेर्नुहोस्, तै पनि माया गरेर साथीहरूले।
तपाईँहरूले मलाई बुझ्नु भएको हो त। मलाई जहाँसुकै फाल्नुहोस् न त, म I am ready, I am always ready, okay, I don't care.
Hello hello hello, नमस्कार नमस्कार सबैलाई।
तर
नयाँ वर्ष 2082 सम्पूर्णलाई शुभकामना भन्न चाहन्छु।
नमस्कार है, नमस्कार। हजुरलाई, हजुरको आफन्तजन, परिवारजन सम्पूर्णमा नयाँ वर्ष 2082को शुभकामना छ है।
बाहिरको गाता हेरेर बुकको मूल्याङ्कन नगर्नुहोस् भन्ने कुरा चाहिँ तपाईँलाई इङ्ग्लिसमा भनिदिउँ म। एउटा भनाइ छ नि, बाहिरको गाता, किताबको गाता हेरेर भित्रको बुकको मूल्याङ्कन नगर्नु होला भन्ने पनि छ नि। हो, आफ्नो ठाउँमा होला, तर पनि यो भाइहरूले मलाई जिस्कायो कि हो कि जिस्काउने भए मलाई लक्ष्मी दाइले जिस्काउँथ्यो, अशोक दाइले जिस्काउँथ्यो, बेरोजगारी दाइले जिस्काउँथ्यो, राजन दाइले जिस्काउँथ्यो, अरू अरू दाइहरूले जिस्काउँथ्यो होला। केटाहरूले मलाई अन्ट सन्ट बोल्न पार्ने, बाध्य पार्ने उनीहरू होइनन्। म त्यसरी बोले हो त। तपाईँहरूले बुझ्नु परेन मलाई किन फाल्ने त ल? कसले फाल्यो? म मेरो बोल्न पाउने अधिकार छैन?
होइन,
यस्तो हो राक्षस सर हजुर।
जिस्काउने चाहिँ भाइहरूले नै हो, हेर्नुहोस् दाइहरूले जिस्काउनुहुन्न, भाइहरू।
जसले जिस्काए उसैले पोल्छ के, जसले जिस्काए उसैले पोल्छ।
त्यही त। ल डिबेट गरौँ। तपाईँको विचार के हो? विचार यो विचार हाम्रो अरूभन्दा नि मलाई पिर लाग्छ है। लक्ष्मी कहिलेकाहीँ यताउता रमाइलो गरेर नि आउनुहुन्छ होला, फाटाफुट्ट। यो कन्टिन्यू भएको अशोक दाई हो कि। अशोक दाईले बिचरा है घरमै बसेर सुन्नुहुन्छ, के गर्नुहुन्छ है। ठुलोलाई पनि उत्तिकै सम्मान छ, सानोलाई पनि उत्तिकै छ। फरेभर उस्तै मान्छे, शालीन मान्छे, कुल मान्छे है, आनन्द तरिकाले बोल्नुहुन्छ। अलिकति चाहिँ उहाँलाई चाहिँ अलिकति असहज भयो भने यस्तो होइन है चाहिँ भन्नुहुन्छ, आफ्नो ठाउँमा छ। तर पनि लक्ष्मी दाई पनि उस्तै टाइपको मान्छे हो। अब कहिलेकाहीँ चाहिँ अब 24 घन्टा देख्छु तर अलिकति देख्दिनँ, कहिलेकाहीँ चाहिँ हराउनुहुन्छ उहाँ पनि आफ्नो ठाउँमा।
अनि काजी सर, के छ नयाँ वर्षको प्रोग्राम? हजुरको के गर्दै हुनुहुन्छ, कसरी बिताउनु भयो आजको दिनहरू, भोलि अब के गर्दै प्लान बनाउनुहुन्छ?
सेयर बजारमा किन्ने जति किन्यो हेरेर बस्ने। अनि नयाँ वर्षको प्रोग्राम भनेको कि घरमै सुत्ने कि नयाँ वर्षभन्दा अगाडि नै घुम्ने, हेर्नुहोस् यति हो।
होइन, म पनि प्रायः त सबै प्याकै छ, तर अलिक 10% चाहिँ छ मसँग एमाउन्ट अलिअलि।
के अरे उस उठेन, शिरीष उठेन।
भोलि हेरौँ केमा छिर्ने हो त्यस्तो।
त्यस्तो त जानिन्न है, हेर्नुहोस्, त्यस्तो जानिन्न, भोलि कहाँ जाने पर्सि कहाँ निस्किने म थाहा पाउँदिनँ हेर्नुहोस् त्यस्तो होइन। बरु यहीँ क्लब हाउस आयो भने यसो अलिअलि साथीहरूले भन्नुहुन्छ, अब त्यो पनि कति मिल्छ कति मिल्दैन होइन।
त्यो सल्लाह सुझाव भनेको सबैले लिने हो, त्यसमा आफूले मनन गर्ने कुन ठिक हुन्छ त्यो त आफ्नैबाट।
सबैको कुरा सुन्दा राम्रै लाग्छ, सुन्न पाइन्छ, सुन्ने नै हो, तर अरूले जे भन्छन् त्यही काम चाहिँ गर्नु चाहिँ हुँदैन।
नम्बर दिएको चेक गर्दा म्याक्सिमम् भोलि।
फेरि कोही त एउटा होइन, सबै नराम्रो हुन्छ भन्न पनि मिल्दैन, तर सबै राम्रा पनि हुँदैनन् कि। त्यही भएर अरूको कुरा पनि लिने हो, तर त्यसमा आफूले मनन गरेर आफ्नो बाटो।
अब हेर्नुहोस्, बजार चाहिँ 2200 भन्ने मान्छे नि यहीँ हुनुहुन्छ, 2400 भन्ने नि यहीँ हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। तर हाम्रो पैसा चाहिँ अब 2600 2700 वरिपरि सक्यो हेर्नुहोस्। त्यो भएपछि अरू अब ट्रेड गर्न सकिन्न, इन्भेस्टमेन्ट चाहिँ त्यो भनौँ होइन। अब फेरि हामीसँग त्यस्तो ठुलो पैसा, त्यस्तो ठुलो
अनि
अनि म नि त्यही भएर त हेर्नु न, बेरोजगारी भएरै होला सायद धेरै जस्तो पैसा ल्याएर बैंकतिर थुपारेको छु कि। त्यही भएर धेरै फेरि रोजगारी पनि पाउँदैन कि भनेर गुम्ला भनेर ब्याङ्कमा ल्याएर सोचेपछि त आनन्द ढुक्क भएर घटे पनि धेरै नघट्ने, बढे पनि धेरै नबढ्ने, बरु अरू मार्केट अलिक माथि जान थाल्यो भने त्यसलाई सेटल गरौँला।
फेरि यस्तो पनि छ हेर्नुहोस्, यो यहाँ क्लब हाउसमा आउने मान्छेहरूमा जसले गरिब, बेरोजगार अनि यस्तो यस्तो नाम राखेको हुन्छ नि, उहाँहरूसँग चाहिँ फेरि हेर्नुहोस् यो दुईटा दाँत हुन्छ भन्छन् हेर्नुहोस् होइन, गफ गर्न डर लाग्छ।
ए सर तपाईँ यार कस्तो बच्चा जस्तो कुरा गर्नुहुन्छ यार।
होइन हो,
काजी सर, काजी हो बोले अहिले? दुईटा दाँत हुन्छ मान्छेसँग, 32वटा दाँत हुन्छ, 32वटा दाँत हुन्छ मान्छेसँग, 32वटा दाँत हुन्छ मान्छेसँग, दुईटा दाँत कसरी हुन्छ?
हो राजेशजी, हजुर हो राजेशजी हो, म बोले हो। 32वटा छैन होला, तपाईँले हेर्नुभयो 28वटा मात्रै होला हेर्नुहोस्, 30 28वटा 30वटा हुन्छ, दुईटा त कुकुर दाँत भन्छ नि हेर्नुहोस्, अहिले पछि आउँछ होला।
दुईटा जिब्रा हुन्छ भन्नुहोस् न बरु, दुई जिब्रे हुन्छन्, यताको कुरा उता लाउँछन्, ठिक्क पार्छन् भन्नुहोस् न बरु। 32वटा दाँत हुने ठाउँमा दुईटा दाँत हुन्छन् भन्नुहोस् यार, कसरी बोल्नु भएको छ?
होइन, बेरोजगार सरले राम्रै कुरा गर्दै हुनुहुन्छ, उहाँलाई दुई भन्नु
यसै पनि त्यो बेरोजगारको डिपी हेर्नु न, डिपीबाट थाहा हुँदैन, उसले पैसा कमाएर त्यो सम्हाल्न नसकेर साँढेलाई दिएर उसाल पछार भएर कता फाल्ने भनेर मान्छे खोज्न गइरहेको अवस्थाको फोटो देखिरहेको छ त्यहाँ। डिपी हेर्नुहोस् त, डिपीले देखाउँदैन? डिपी हेरेर हामीले मूल्याङ्कन गर्नुपर्ने होइन कि कसो? काजी सर तपाईँ सेन्टी फ्ल्याट हो
होइन। अब यो होइन, यो कुरामा बेरोजगार सरले उत्तर दिनुहुन्छ भनेर म चुप लागेँ।
होइन? उहाँ त यसै बेरोजगार उसै बेरोजगार, अब माग्दै हिँड्नु भएको छ, हामीले कसरी दिन सक्छौँ? अब उहाँकै लगानी सम्हाली नसक्नु छ, हामीले कसरी दिन सक्छौँ भन्ने कुरा हो। जाओस् जाओस्, म साइलेन्टमा बसेँ। बेरोजगार सर तपाईँको पालो।
ठिक छ, रमाइलो पनि गर्नुपर्छ। आजको दिन नयाँ वर्षको दिन रुने होइन, हाँसेर बिताउनुपर्छ। आज हाँस्यो भने, रमाइलो गऱ्यो भने अब यो 2082 सालभरि हाँस्न पाइन्छ।
होइन, तपाईँलाई त्यो साँढेले लगेर कहाँनिर पछार्ने भन्ने कुरो हो, कतिमा पछार्छ भन्ने कुरो हो क्या हाम्रो।
अनि साँढेलाई पछारेपछि उठाउनु पनि जान्नु पऱ्यो नि सर।
होइन होइन, तपाईँलाई साँढेले उचालेर लगेको छ, उछाल पारेको छ फोटोमा हेर्दाखेरि, तपाईँलाई लगेर कहाँ पछार्छ भन्ने कुरा हो कि।
कपिल सर welcome है। त्यो त फोटोमा मात्र सीमित हो सर, हामी त बेरोजगारी हो, यसो दुई चार पैसा जोडेर टाकटुक गर्ने।
होइन होइन, नाम राख्न पाइन्छ। 5700मा पछार्छ कि 50 कतिमा कतिमा पछार्छ सर?
नवीन सर welcome है।
राम्रै नेप्से इन्डेक्स अब चाहिँ 4000 भन्दा माथि गयो भनेर हामीले बुझ्न पर्यो होइन त सर?
होइन नि सर, म यो सेयर बजारसम्म म त यसो फोटो देखेर मन परेर मात्र राखिदिएको, यो सम्बन्धी मलाई त्यति ज्ञान छैन।
फोटो कि म जस्तो भिखारी राख्नुहोस् कि म जस्तो राक्षस राख्नुहोस्, बेरोजगारी भनेर मुला पुलिस फोटो राख्न मिल्छ? त्यो तपाईँ गलत गर्दै हुनुहुन्छ। कि मलाई तल रिमुभ गर्नुहोस् है, मलाई फाल्नुहोस् तल, मलाई बाल मत होइन।
यस्तो हजुर, मलाई फ्याल्न पनि आउँदैन हेर्नुहोस्, मलाई त्यस्तो
फोटो मिलेन, फोटो मिलेन, नाम अनुसारको फोटो मिलेन, मेरो जस्तो हुनु पर्यो कि राक्षस हुनु पर्यो? मेरो राक्षस अनुसारको नाम र फोटो मिलाएको छैन, हेर्नुहोस् त्यहाँ है। के भन्नुभयो?
यस्तो हजुर, मलाई फ्याल्न पनि आउँदैन, मलाई नेगेटिभ वर्ड बोल्न पनि आउँदैन हेर्नुहोस्, मलाई यस्तो कुरा सिकाउनु पनि भएको छैन।
होइन, म तपाईँलाई अब शब्द बोलेकै छैन, मैले नराम्रो बोलेको र
यस्तो हो कि मलाई यो फोटो मन पर्यो, यसो हेर्दाखेरि राम्रो लाग्यो, त्यही भएर मैले आज नयाँ वर्षको दिन।
किन बेरोजगार नाम राख्ने? पुलिस राख्नुहोस्, त्यो नाम फेरेर फोटो ठिक छ। मलाई कसले म्युट गरिदियो? यो बेरोजगारीहरू डाम्नाहरूले कसैले गर्यो होला।
यहाँ बिहे भएकै
बेरोजगारी सर,
होइन सर, म यस्तो मैले म्युट गरेको छैन है हजुर।
सर तपाईँ तपाईँले गर्नु भएन, यहाँ छन् त शत्रुहरू छन् त यहाँ, होइन यहाँ होला नि त, यिनीहरू कमाउन नसकेका कि 2081 को बुलमा डबल गराउन नसकेका मान्छेहरू यी पर्याप्त छन् त यहाँ भिखारीहरू।
होइन, अल म्युट भयो, अल म्युट भइरहेको, म नि म्युट भइरहेको छु, के भएर हो यो?
एसटी गरोस् न त, गरोस्। अब कसले रुम इन गर्ने चाहिँ होइन, कसैले रुम इन गर्न खोजिरहेको छ त्यहाँ नसक्या हो कि त्यसले है, प्रयास गरेको छ, आफ्नो ठाउँमा छ।
त्यहाँ विज्ञानी आएको मान्छे त्यस्तो भयो भने मलाई पनि अर्को वर्ष के भन्ने यार, त्यो के
सुन्नुहोस् त बेरोजगारी सर,
हजुर हजुर, भन्नुहोस् त हजुर।
तपाईँलाई म रेस्पेक्ट गर्छु कि तपाईँको फोटो ठिक छ, नाम कि बुलिस राख्नुहोस् कि बियर राख्नुहोस्?
हामी प्लानिङ त गर्ने हो। अनि फेरि अलिकति टाइम त दुईजना स्पेन्ड गर्नु पऱ्यो नि त। अनि टाढै बस्छ बच्चालाई त बढी केयर गर्नुपर्छ नि त।
बियर राख्नुहुन्छ भने भालु फोटो राख्नुहोस्, साँडे फोटो राखेर बेरोजगारी राख्न मिल्दैन यत्रो नै, त्यो मिल्दैन, हामीले दिँदैन, हाम्रो संस्कारले दिँदैन है सर।
के अरे पछि के अरे
त्यो नाम चेन्ज गरेर बुलिस राख्न पर्यो, बुलिस,
यसको बारेमा पनि कागज रेडी बनाएर पठाउने
BULIS, bullish.
यस्तो
10 बजी पुग्नु पर्ने।
ओके
यस्तो हो सर, मलाई मेरो नाम त हेर्नुहोस्, मलाई यो मन परेर राखेको नाम हो।
सुन्नु,
अब यो फोटो चाहिँ पनि मैले
त्यसो भए फोटो चेन्ज गर्नु, फोटो चेन्ज गर्नुहोस्, कटोरा थापेर बागमतीको किनारमा बसेको राख्नुहोस् एउटा
केही छैन तर बिहान त्यो ज्याकेटको
फोटो चेन्ज गर्नु, कि फोटो चेन्ज गर्नुहोस् कि नाम चेन्ज गर्नुहोस्।
बागमती किनारा घर यस्तो कि बागमती किनारा बस्न पाए त सर, यस्तो कि बागमती किनारा बस्न पाए त सुकुम्बासीमा घर पाइन्थ्यो कि सर, बस्ने ठाउँै छैन सर, गाह्रो छ।
त्यो तपाईँका इच्छा आकाङ्क्षा लोभ लालच के छन्, सामन्तवादी सोचहरू हामीलाई थाहा भएन। तपाईँ यदि सच्चा मान्छे हो भने मेरो जस्तो पारा देखाउनुहोस्। राक्षसले राक्षसको फोटो राखेको छ, बेरोजगारले बेरोजगारीको फोटो राख्न पर्छ। बेरोजगारी लेखेर पुलिसको फोटो राख्न मिल्दैन कदापि।
थाहा होला नि, के लेखेको छ पढ्नु आउँछ मैले के लेखेको छु थाहा होला।
यो हाम्रो घोर भर्सना छ, तपाईँसँग अब धेरै बोल्न सक्दिनँ म। ल बाई बाई।
जनता जान्न चाहन्छन् त्यसो भए होइन त राक्षस सर?
होइन, त्यो त त्यो हो त, त्यो बेरोजगारी फोटो राखेको छ, के अरे बेरोजगारी नाम राखेको छ, फोटो पुलिस राखेको छ, के हो कुरो?
हजुरले चाहिँ
अब के म जस्तो राक्षस राखेर मुला पुरै सबैलाई तर्साउने टाइपको राख्नु पर्यो? मान्छेहरू त नतर्सने, एकचोटि हाँसेर त जान्छ मेरो अनुहार देखेर, कि कसो?
ठिक हो सर, बोल्ने सबैको सागरी अधिकार हो, बोल्न पाइयो।
मेरो अनुहार हेर्नुहोस् त, तपाईँलाई हाँसो उठ्छ उठ्दैन? मेरो अनुहार हेर्नुहोस् एकचोटि, म बोले अनुहार हाँसो उठ्यो?
उहाँको
मलाई यस्तो बोलेको अनुहार देखेर हाँस उठ्ने यस्तो
मेरो अनुहार होइन, मेरो अनुहार पनि हाँसो उठेन भने तपाईँ डिप्रेसन आउनुहुन्छ। के भन्नु हो?
म डिप्रेसनमा छैन, म एकदम ठिक ठाउँमा छु, मेरो लागि म ठिक ठाउँमा छु सर। अब अरूको लागि म कस्तो ठाउँमा छु म त्यो थाहा भएन।
त्यसो भए त्यो कि नाम चेन्ज गर्नुहोस् कि फोटो चेन्ज गर्नुहोस् कि तपाईँ यो क्लब हाउसबाट भाग्नुहोस्, तपाईँ बसेर काम छैन।
यार त्यो लोकेन्द्र बुवालाई मैले बिर्सेको।
त्यो दिन पनि आउला कुनै दिन।
होइन, मजाक गर्न पाइयो मैले जे भने पनि, तर पनि मलाई अलिक चित्त नबुझ्या त्यो हो है सर है। ल don't mind, okay.
उहाँको पनि आएको छैन।
होइन, त्यस्तो म माइन्ड गर्दिनँ, मलाई जे भने नि त्यति साह्रो रिस पनि उठ्दैन।
तर होइन, तपाईँको पनि कुनै कुनै तपाईँको पनि कुनै साइकोलोजी होला नि त त्यहाँ, तपाईँको नाम फरक फोटो फरक, त्यहाँ केही न केही होला नि त है।
अर्को त सर के
होइन, मेरो फोटो अर्कै थियो सर।
तपाईँको पनि आफ्नो स्ट्राटेजी होला नि त, तपाईँको पनि जिन्दगी हो। मैले मान्दै त सर, मान्दै मैले मानिदिएपछि भयो त।
ल ठिक छ सर, अब यो टपिक चेन्ज गरौँ। आज नयाँ वर्षको दिन यसो रमाइलो गर्नुपर्छ, कुराकानी गर्नुपर्छ र अरूलाई पनि बोल्न दिनुपर्छ।
हो,
ल अरू साथीहरू आउनुभएको छ, बोल्नुहोस्।
बोल्दै मरिसक्यो होइन, मर्न मात्रै बाँकी, मान्छे मरिसक्यो सबै, मर्न मात्रै बाँकी छ, सबै मरिसक्यो।
राजन सर अर्को रुम खोलिसक्नु भयो क्या? कोही बोल्नुहुन्न? बोल्नुहोस् न हौ, बोल्नुहोस्। काजी सर जाओस्, नवीन सर हुनुहुन्छ, एकेला सर, एकेलाजी हुनुहुन्छ, बोल्नुहोस् हौ, बोल्नुहोस्, बोल्नुहोस्। मिस्टर मार्केटजी,
तर काममा हुनुहुन्छ, तपाईँ काममा ध्यान दिनुहोस्।
हजुरहरूको पनि दुई शब्द जाओस्।
ठिक छ सर, तपाईँलाई
माथिको टपिक हेर्नु, माथिको टपिक अलि कडा छ। अब फेरि हामी कोरियन पनि परिएन, राक्षस पनि परिएन, त्यो टपिकले पनि गाह्रो छ हेर्नुहोस् बोल्नलाई, के बोल्ने अब फेरि बोल्ने कुरा पनि छैन। सेयर बजार भने बन्दको बन्द छ हेर्नु।
राम्रो
यो टपिक्स त खोइ कुन सरले राख्नुभयो, मैले राखेँ नि होइन यो टपिक्स, उहाँहरू त निक्लेर जानुभयो।
प्रफिटजीले राखेको होला टपिक अलि। राजेशजी, अनि तपाईँले त्यो अरू उहाँलाई चाहिँ बेरोजगारी राख्न नलाउनु तपाईँले सिकाउनु भयो हेर्नुहोस्, अनि तपाईँले चाहिँ यो राक्षस राख्नु सुहाउँछ
कसलाई मलाई भने तपाईँले मलाई भने
के
हो तपाईँलाई भने हजुर,
घरमा केटाले हेर्नु
के भने?
म बेरोजगारी राख्नुहुन्न भनेर सिकाउनु भयो, अनि तपाईँले चाहिँ राक्षस राख्न सुहाउँछ त भने।
होइन, म त मेरो नाम अनुसारको फोटो देखेर देख्नु भएन, बोली देख्नु भएन, व्यवहार देख्नु भएन। उहाँ यहाँ यी सिफाल दुलहरू यो को भन्छ, तपाईँले त कोरियन भाषा बुझ्नु थाहा भएन। म नि कोरिया बसेर आएको पहिला है। यो कोरियन टोली भिएस राक्षस बौला भनेर ल्यायो। मलाई बौला र राक्षस भनेर यो मलाई यो मुलाहरू सिफालहरूले है मलाई घोषणा गरे कि माथि उहाँ हेर्नु न, उहाँ माथि के लेखाएको छ, माथि माथि हेर्नु न, माथि पढ्नु। तपाईँ पढ्न आउँछ आउँदैन? काजी सर, काजी हो कि को बोले, पाजी हो कि को बोले?
को बोले?
राक्षस बोले, राक्षस बोले, राक्षस।
हो त्यही त, माथि कोरियन टोली भिएस राक्षस बौला रे। को राक्षस पो कोरियामा छ कि मुलाहरूलाई के थाहा यिनीहरूलाई नि। यो भोटेको कुल्लीहरू सुते सबै हराए, अहिले त आएन। प्रफिट नि मरिसक्यो, त्यो ओके नि मरिसक्यो, लामा त अस्तिदेखि मर्या हो, यिनीहरू आएनन्। यो कोरियाको टोलीहरू नि के दुई चार शब्द कोरियन बोल्दै भने यिनीहरू सेन्टी फलाट हुन्छन् यिनीहरू। हामीलाई पनि थाहा छ नि कोरियन पढेर पास गरेर जान्न छैन, कोरियन भाषा बोल्न आउँछ कि सर हामीलाई होइन? त्यही हिसाबले हामीले बोल्दै हो। I don't care. Okay, त्यतातिर म गइनँ। यहाँ हाम्रो चाहिँ तपाईँ हाम्रो झगडा सुन्न भन्दा पनि नेप्से के हुन्छ कसो हुन्छ भनेर चाहिँ सुन्न आएको साथीभाइहरू हुनुहुन्छ। काजी।
ल दाजु, ल हस् हस् ल ल। अरू साथीहरू बोल्नु पर्यो त, हो त, हो त। लक्ष्मी दाइले भने के हो भने कुरामा कुरा गरेर अगाडि जुधाएर, कुरामा कुरा जुधाएर अगाडि बढ्यो भने मिठो हुन्छ, एक्कासी एकनासै मान्छे बोल्यो भने मिठो हुँदैन भने हो। हाम्रो दाइले भने सही हो, अनुभवी मान्छेको कुरा यसरी सुन केटा हो तपाईँहरू। कटा केटा भने मैले आफ्नो ठाउँमा छ, मेरो दाजुहरू, भाइहरू, साथीहरू, नमस्कार सरहरू सबैलाई। अब उता उहाँ लालाजी पनि आइसक्यो। अब यो लालाजी,
भाई उति मतलब।
यो मान्छेलाई फाल, यो को हो यो? ए लालाजी भनेको को हो यो? विवेक सर त विवेक सरै हो, हाम्रो आदरणीय सर हुनुहुन्छ जस्तो लाग्छ मलाई। उहाँ चाहिँ राम्रो मान्छे होला, नमस्कार पनि छ, नयाँ वर्षको शुभकामना छ उहाँलाई। म उहाँसँग प्रत्यक्ष सम्बन्धमा चाहिँ म कसैसँग पनि छैन, यद्यपि उहाँलाई म चिन्छु राम्रोसँग, उहाँ चाहिँ राम्रो मान्छे हो। यो फोटो भिडियोमा चिन्छु है। लालाजी भनेको यो फोटो राखेर आउनुभयो। एनिवे ल हाम्रो कुरा कोसँग हुँदै थियो, के हुँदै थियो, तर दाजुले भनेको कुरा मलाई एकदम राम्रो लाग्यो कि कुरा भनेको एकतर्फी हुँदैन, दुईतर्फी हुन्छ, अरूले पनि बिच बिचमा कुरा गरोस् न तब पो मजा आउँछ भन्ने कुरा लक्ष्मी दाइले गर्नुभयो। खाजी सर, के तपाईँले सुनेर मात्रै बस्ने नबोल्ने?
होइन, म तपाईँको कुरा टुङ्ग्याउनुहोस्। हेर्नुहोस्, तपाईँ यस्तो मिठो कुरा आयो होइन, म एकदम एकदम तपाईँको कुरामा म बेहोस भएँ। हेर्नुहोस्, त्यस्तो मिठो कुरा आयो हेर्नुहोस्।
छोराछोरी अब बुढाबुढी सम्हाल्न गाह्रो छ भन्नुहोस् न फेरि, छोराछोरी सम्हाल्दै हुनुहुन्छ, हुन त घर परिवार नै सम्हाल्न पर्यो। ठिकै छ। अब तपाईँले अब
होइन, तपाईँले जुन सेयर बजारको सुन्नुहोस् है एकछिन, मैले भने तपाईँले जुन तरिकाले सेयर बजारको अनुभवको कुरा गर्दै हुनुहुन्थ्यो, अनुमानको कुरा गर्दै हुनुहुन्थ्यो, टेक्निकलको कुरा गर्दै हुनुहुन्थ्यो, त्यो यति राम्रो थियो कि एकदमै पोख्त अनुभवी मान्छेले भन्दा कम थिएन हेर्नुहोस्। त्यो भएर म अझै 2-4 मिनट सुनेर मात्रै तपाईँको कुरा फर्काउँछु।
त्यो मलाई फुर्काउन खोज्दै हुनुहुन्छ कि जस्तो पनि लाग्छ। एनिवे, तर मेरो हो त, मेरो त त्यही त हो त सर। म त अब किन भन्दा लगानी यस्तो हो कि मैले लगानी पहिलादेखि गरेको थिएँ। म मान्छे भनेको मैले 2065 साल
होइन, इन्भेस्टमेन्ट भनेपछि इन्भेस्टमेन्टको क्षेत्र हुन्छ नि त, लगानी गर्ने कतातिर ब्याङ्क, हाइड्रो अथवा तपाईँ माइक्रो होइन, कता हाल्नुभयो पैसा, कतातिर तपाईँलाई बढी।
होइन, हाम्रो सरले भन्नुभयो इन्भेस्टमेन्ट भनेको त हाम्रो नेपालको चाहिँ नेप्सेको तपाईँको चाहिँ उसमै पर्छ त, इन्भेस्टमेन्ट सेक्टरै छ त, छुट्टै छ त। काजी सर।
होइन, इन्भेस्टमेन्ट सेक्टरको कुरा गरेन, लगानी गर्ने कुरा गरेँ मैले। लगानी गर्ने कुरा चाहिँ कता ब्याङ्कतिर गर्नुभयो कि इन्भेस्टमेन्टमै त्यो सेक्टरमै गर्नुभयो कि भन्ने।
कहिलेको कुरा सर?
अहिले हालसाल तपाईँलाई कतातिर चाहिँ बढी विश्वास लागिरहेछ? जस्तो मान्छेलाई के हुन्छ भने नि पैसा चाहिँ ब्याङ्कतिर हाल्ने, तर फेरि तपाईँको बढ्न चाहिँ फेरि इन्भेस्टमेन्ट बढ्छ कि जस्तो पनि मनमा लाग्छ होइन। त्यो तपाईँको आफ्नो पोर्टफोलियो
ए म त सर अब तपाईँलाई के भने,
होइन भन्नुपर्छ। हेर्नुहोस्, तपाईँले यति भनिसकेपछि त अलिअलि त अलिअलि नमिले नमिलोस्, मिल्नै पर्छ भन्ने छैन, तर सुन्न चाहिँ सुनौँ।
म चाहिँ अब 20, 30 र 50को रेसियोमा चल्ने मान्छे हो म है सर है। अब तपाईँलाई म मेरो भनौँ भने 50% मेरो लगानी भनेको अदर सेक्टरमा छ।
हजुर भन्नु न, अनि अदर सेक्टर अनि अरू अरू बाँकी छ 20%, 30% त तपाईँले ट्रेड गर्ने होला।
होइन, मैले त्यही त भनिहालेँ त, 50% मेरो अदर सेक्टरमा छ। त्यो भनेको इन्भेस्ट नै हो मेरो। अनि 20% जो बाँकी रहन्छ त्यो पनि इन्भेस्ट नै हो। त्यसपछि चाहिँ मेरो 30% जो बन्छ त्यो भनेको मेरो ट्रेड हो है।
पर्सेन्ट चाहिँ कता हाल्नु छ तपाईँले?
मैले 20% भनेको कसरी गर्छु भने सर, तपाईँले अब यो प्राइभेट यो पब्लिक फोरममा कसरी कुरा गर्ने यार।
के फरक पर्दैन हेर्नुहोस्, के फरक पर्दैन हेर्नुहोस्।
ल एनी है, ल सबैलाई फाइदा होस्, ठिक छ ठिक छ, म त्यति स्वार्थी मान्छे पनि होइन, सबैलाई फाइदा होस्। मैले चाहिँ जब ट्रेड गर्छु सर है, ट्रेडबाट पनि आउँछ फाइदा, आफ्नो ठाउँमा छ। जब मैले चाहिँ इन्भेस्ट गर्छु त्यसबाट पनि आउँछ है। मैले के भने तपाईँलाई 50% इन्भेस्ट गर्छु, 30% ट्रेड गर्छु, अनि 20% चाहिँ मैले के गर्छु भनेर तपाईँलाई चाहिँ त्यो इच्छा जाग्यो होइन। 20% म के गर्छु भन्ने कुरा चाहिँ तपाईँले बुझ्न खोज्नु भएको हो।
मैले त्यो सोध्न खोजेँ ल ठिक छ त्यो त।
100% पोर्टफोलियोमा मैले के गर्छु भने 50% मैले चाहिँ इन्भेस्टमेन्ट के भन्छ लगानी राम्रो चाहिँ मलाई प्रफिट दिने, डिभिडेन्ड दिने, राम्रो चाहिँ ब्याकग्राउन्ड भएको कम्पनीहरू फन्डामेन्टलहरू हेरेर मैले लगानी गर्छु सर है। त्यसलाई पोजिसनल ट्रेड पनि भन्न सक्छ, पोजिसनल ट्रेड। अनि तपाईँको चाहिँ तपाईँको सर्ट टर्म पनि हुन सक्यो कन्डिसन हेरेर है। मैले त्यो एक हिसाबको ट्रेडिङ नै हो त्यो पनि है, इन्भेस्ट त हो आफ्नो ठाउँमा छ, तर त्यो छितिमिति खडखडे जस्तो डुब्दैन कि त्यो कम्पनी। मैले 50% चाहिँ त्यसरी लगानी गरेँ। अनि तपाईँको चाहिँ मैले ट्रेडिङ भनेको तपाईँको जस्तै एनएफएस, केआरबिएल तिनीहरू छन् नि कम्पनीहरू। ल अब चाहिँ खडखडे यहाँ ताना छ, अब चौका दाउ आउँछ कि अब लङ्गुर बुर्जामा चाहिँ इँटा डबल पर्छ कि लङ्गुर डबल पर्छ कि लङ्गुर के भन्छ पानको इँटा चाहिँ सत्ता एकैचोटि पानको छक्का पो पर्छ कि टाइपको लङ्गुर बुर्जा टाइपको कम्पनीमा पनि मेरो इन्भेस्ट है, त्यो मेरो त्यो 30%को रकमबाट गएको हुन्छ।
तर समस्या तर यस्तो भयो राजेश, अब तपाईँ नाम भन्नै गाह्रो छ, फेरि राक्षस भन्नुपर्छ हेर्नुहोस्, भनौँ कि नभनौँ होइन।
तर त्यहाँ कसरी जान्छ भने राक्षस, ए म त राक्षस, मलाई अरू नामले बोलायो भने मलाई रिस उठ्छ, राक्षस भन्यो भने म खुसी हुन्छु। म राक्षस हो त सर, राक्षस हो,
ल राक्षस, ल राक्षस।
राक्षस भन्नु
अब त्यसो हो भने यहाँ समस्या के भयो भन्नुहुन्छ भने अब 30% 20% त सधैँ नाफामा हुन्छ हेर्नुहोस्, तर त्यो बाँकी रहेको 30% गर्यो यहाँ भने मेरो अथवा मेरो साथीहरू धेरैजना के गर्यो भने त्यो 50
कसरी सर के मिल्यो मिल्यो भयो कुरै मिलेन।
होइन एकछिन म टुङ्गाउँछु
मान्छे 30% 20% सधैँ नाफा हुँदैन नि, कसरी हुन्छ?
त्यो होइन। इन्भेस्टमेन्ट भन्ने चिज त नाफा हुन्छ हेर्नुहोस् होइन, त्यसमा नाफा छ मान्छेलाई, तर जुन 30% हुन्छ 30%ले चाहिँ हिजो आज त्यो 50%को नाफा पनि 70%को नाफै यो 20% 30%ले लग्यो क्या, त्यहाँनिर गाह्रो भयो क्या।
त्यो त इमोसन, तपाईँको इमोसनल कन्ट्रोल भन्छ नि सर।
तपाईँले आफूलाई कन्ट्रोल गर्न सक्नु पर्यो। आफूले कम्पनी हेरेर सेक्टर छुट्याएर फन्डामेन्टल अनि टेक्निकल एनालाइसिसहरू हेरेर अनि तपाईँको खोरखोरे टाइपको पनि छ भने कतै कहीँ अलिकति अचार चाख्न पाइन्छ कि भनेर च्वास्स छिरेर च्वास्स फुत्किने टाइपको कम्पनी भयो भने आफ्नो ठाउँमा छ, नत्र त्यो ए लल्लु पन्जु टाइपले हुँदैन। यो सेयर मार्केटमा चाहिँ हो, यो धेरैले गुमाउने ठाउँ हो। हेर्नुहोस् फेरि थोरै बाठो मान्छेले कमाउने ठाउँ हो यो है। त्यो हिसाबले अब मेरो स्ट्राटेजी के छ भने मेरो त 50% चाहिँ फन्डामेन्टलमै लगानी हुन्छ, 20% मेरो लङ टर्म, लङ भनेको मेरो मर्ने बेलासम्म, अब मेरो रिटायर अवधिसम्म 20% मेरो लगानी हुन्छ। अनि त्यसपछिको 30% ट्रेडिङमा हुन्छ। ट्रेडिङ भनेको कस्तो भनेपछि तपाईँले बुझ्नुभयो। अनि त्यसबाट आएको पैसा म के गर्छु ल, अब तपाईँलाई अब त अझ स्पष्ट भएर रहन्छ, म तपाईँलाई स्पष्ट पारिदिउँ म मेरो स्ट्राटेजी है सर।
अँ हजुर भन्नुभयो, हजुर सुन्नु कुरा एकदमै कुरा होइन।
ल ल ल ठिक छ। म त्यहाँ तल सुन्ने मान्छे ठुलो पनि छ सानो पनि छ, मैले करोडको कुरा गर्दैन, म सही कुरा गर्छु। जस्तै मसँग बुझ्नुभयो
हजुर
हो। बेला बेला कुरा गर्नु न, मलाई नि कुरा गर्न हौसला जाग्छ नि त, बुझ यताउता गर्नु नखोलेको भए पनि कसले राम्रो गरेको छ पहिलादेखि। अनि पछिल्लो समयमा कसले दिन सक्छ अथवा नयाँ आएको के छ त्यो कम्पनीहरू हेरेर मैले चाहिँ त्यो कम्पनी जाओस् होइन वार्षिक उसले के के दिन्छ डिभिडेन्डहरू घोषणा गरे हुन्छु होइन। अब यहाँबाट अलिकति प्रफिट लिन भने मेरो चलाखी आफ्नो ठाउँमा र त्यसलाई छोड मैले प्रफिट राइट सेयर देला कसैले, कसैले बोनस देला, कसैले डिभिडेन्ड।
त्यो 20% पनि जानु भयो, के भयो भने समस्या
मलाई फालिदिए, कसैले फालिदिए, माइक बन्द गरिदियो होला नि। यहाँ दुश्मनहरू धेरै छन् नि त यहाँनिर होइन, मेरो कुरा सुन्न झ्याउ लाग्यो होला नि त।
होइन। होइन, तपाईँको दुश्मन भनेको चाहिँ अघि चाहिँ मलाई प्रफिटजी मात्रै जस्तो लागेको थियो, अहिले त यहाँ कोही हुनुहुन्न उहाँ।
यहाँ अरू पनि छन् होला नि त, घुलिमिली आछन् होला, अरूले पनि गर्दै होला नि, आफ्नो ठाउँमा छ। ठिक छ, अब एकछिनमा बन्द हुन सक्छ होला, म हेर्दै कुरा गर्दै गर्छु तपाईँसँग होइन। तर दाजु प्रफिट छैन, सुत्यो, भोलि कुल्ली काम गर्न जानुपर्छ बिचरा, भोटेको जागिर खाएको छ, कोरियामा
प्रोफिटै छ प्रोफिटै। ओइ तिमीहरू म आएपछि के क्लोज रुम गएको हो तिमीहरू मात्रै?
कोरियामा छ,
ए मुला साग
कोरियामा होला।
अन्त ओके भने खै
लक्ष्मी दाई, दाई
तिमीहरू कहाँ गयो? म आउने बित्तिकै तिमीहरू किन हिँड्यौ ल भन, त्यो कुरा भन आज।
हो, यसको छिनोफानो हुनु पर्यो होइन लक्ष्मी
पिडिदिनु के
मुला साग के म आएको
दाई?
लस लक्ष्मी दाइले पिटिदिनु चाहिँ आज
ठिक लाग्दैन भने भन, म आउँदिनँ।
हो, यसको छिनोफानो हुनु पर्यो लक्ष्मी सर, हो साँच्चै हो।
त्यो धर्के शास्त्री कहाँ?
ल किन हिँड्ने हो है?
यो कुरो छिटो खानु भएर आज म आएपछि तिमीहरू किन हिँडिस् भन्,
लक्ष्मी दाईलाई मैले एक लक्ष्मी दाईलाई मैले लक्ष्मी दाईलाई 1 2 3 मा राख्छु दाई।
ब्लक हानिदिनु र
म आएपछि तिमीहरू किन हिँडिस् भन् के पहिला त्यति मात्रै भन्नु, अरू थोक मलाई केही भन्नु परेन। म आएपछि तिमीहरू किन हिँडिस्?
हो त्यो भन धन भन मुला सेकी भन, ए सिपाल भन
यस्तो थियो दाई, अब
अपमान
भन सिपाल
अपमान भयो, अपमान भयो।
लक्ष्मी दाई मेरो सुत्ने बेला भएको थियो लक्ष्मी दाई। अब दाईको
म
सेकी
कुरा दाईको
आएपछि तिमीहरू हिँडिस्, अपमान
भोलि काम गर्न पर्छ सेकी कुल्ली कुल्ली सेकी सेकी कुल्ली काम गर्न आयो मुजी सेकी भन किन गइस?
यी मान्छेले फेरि फाइदा उठाएर न यो मान्छेलाई,
लक्ष्मी दाइ अपशब्द बोल्यो राक्षस भन्ने मान्छेले।
अब यो मान्छेलाई मैले रिमुभै हान्थेँ।
अपमान।
भाइ यो अपमान भयो, अपमान भयो के म आउने तिमीहरू हिँड्ने।
मैले रिमुभै हानिदिएँ। मैले मैले लक्ष्मी दाई, मैले लक्ष्मी दाई तपाईँलाई यति धेरै माया गर्छु हेर्नुहोस्, त्यो कसैलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन दाई। मैले तपाईँलाई क्लब हाउसमा 1 नम्बर, 2 नम्बर, 3 नम्बरमा एउटामा राख्ने मान्छे हो। आजको दिनसम्म प्रकाश दाई 4 नम्बरमा चाहिँ चित्त बुझाइरहेछन् हेर्नुहोस्, होइन? त्यो भएपछि तपाईँ ढुक्क हुनुहोस्,
प्रकाश दाइ 10 नम्बर पुगिसक्यो, तपाईँ 4 नम्बर भन्नुहुन्छ यार। प्रकाश दाइ 10 नम्बरमा पुगिसक्यो, लक्ष्मी दाइ 1 नम्बरमा।
तपाईँ ढुक्क हुनुहोस् लक्ष्मी दाई।
अनि ती धर्का साथी पनि रिसाएर हिँडे कि जस्तो लाग्यो। सुरुमा नमस्कार गरेको थिएँ मैले, के को जतिखेर पनि नमस्कार भन्ने थिएँ, हिँडे मान्छे छैन नि त केही। खोइ त्यो धर्का साथी पनि गुटु गुटु सिरो कोडेर सुतै गयो यार।
धर्का सासी यतिखेरसम्म,
तिनी रिसाएर के भन्नु क्या, तिनी रिसाएर सेयर घट्ने होइन,
नमस्कार भन्दै थिएँ, के को नमस्कार जतिखेर पनि
धर्का
ढुक्क भएर
भनेको
सासीलाई यतिखेरसम्म बस्दै बस्दैन।
बस्नु क्या लक्ष्मी।
धर्का सासी 11 बजी उठ्नु। अब यो राक्षस आज कता कता डुल्ने थाहा छैन, रिमुभ खायो। अब यो रुम इन नभएसम्म आउन पाउँदैन।
किसान कता छस्? हामीलाई औषधि दिस्,
अहिले झ्याप जस्तो गरेको थियो लक्ष्मी दाइले, नजाने जाने नाटक गर्न जाने होइन।
अहिले फेरि फ्रेस भइला एकछिनमै।
होइन, लक्ष्मी सर त फ्रेसमै हुनुहुन्छ।
नाक किच्चो भएको बाहुनले के खान्थ्यो, रौसी खाए वा सेयर घट्ला भन्दा नर्क जाने डर बढी छ, अनि
औषधि दिस् हामीलाई।
कहाँ?
किन खान्थ्यो?
लक्ष्मी दाईको थर्काइमा एक दुई शब्द पुगेन भन्ने कुरा आयो हेर्नुहोस्, अरू सबै ठिक थियो अरे। ल दाइले थर्काएको अरे चित्त बुझ्दो थर्कायो होइन, माया गरेको देखियो भन्ने कुरा आएर।
होइन सबै साथीभाइहरूलाई केही छैन, मैले कसलाई के थाहा साथी यो। तर यो प्रोफिट भाइ म आउने बित्तिकै हिँडेँ यो ओके प्रोफिट मुला साग
पाण्डे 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 पनि हो दाइ, पाण्डेजी पनि हो, धर्काजी पनि हो। सम्झना दाइ आएपछि एक दुईटा
पाण्डे। ए प्रोफिट भाइ तिमी कहाँ क्लोरमा छन् केटाहरू गएर भनिदेऊ।
ए दाई यता 12,
लक्ष्मी दाई आएपछि हिँड्यौ, लक्ष्मी दाईले यो कुरो थाहा पायो, लक्ष्मी दाई रिसाएर
राक्षस त छैन त आज, कता गयो राक्षस?
ए दाई यता 12 बजिसक्यो, केटाहरू सुते के दाई सुते।
तर कम्ती गएँ दाइ ल बोल्नुहोस् भनेर चाहिँ जानु पर्छ है दाइ, म गएँ बोल्नुहोस्, तपाईँ आउनुभयो।
त्यही त तिनीहरू फात्ता फुत्ता केटाहरू रिसायो कि के हो।
अँ,
अब अपमान, मैले चाहिँ अपमान भयो कि भन्ने र मैले कुरा गरेको होइन। यो मुलाको अचार यस्तो मिठो भएको छ नि साला, जिन्दगीमा यति मिठो अचार मैले जिन्दगीमा खाएको थिइनँ।
अनि प्रोफेसर अरू के छ बजारको के हो कुरा अब? अनि राक्षसजीलाई किन फाल्नु भयो? उहाँले कस्तो राम्रो कुरा गर्दै हुनुहुन्छ हेर्नुहोस्, तपाईँले गाली गरेर मात्र रहेछ।
जे पाए यार तपाईँहरू।
उहाँ लास्टै राम्रो मान्छे हेर्नुहोस्, मैले 15 मिनट कुरा गरेँ, यति